हर्क साम्पाङले आगामी चुनावमा आफ्नो श्रम संस्कृति पार्टीले बहुमत ल्याउने ठोकुवा गरेका छन्। हो साथीहरू, यतिखेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ आफ्नो पार्टीको सङ्गठन विस्तारको लागि विभिन्न ठाउँहरूमा गइरहेका छन् र उनले उल्लेखनीय जनलहर पनि प्राप्त गरिरहेका छन्, ताकि पूर्वमा मात्रै हर्क साम्पाङको क्रेज नभएर काठमाडौँ अर्थात् राजधानीमा समेत हर्क साम्पाङको फ्यानहरू र हर्क साम्पाङलाई समर्थन गर्ने र हर्क साम्पाङ अथवा हर्कवादको सिद्धान्तलाई अवलम्बन गर्ने मान्छेहरूको उल्लेखनीय सङ्ख्या नै चाहिँ उपस्थिति भएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। र यतिखेर राजधानी सकेर पनि पूर्वको धनकुटा लगायत अहिले जन्म जिल्ला चाहिँ खोटाङमा पनि एकदमै धेरै चाहिँ उल्लेखनीय रूपमा हर्क साम्पाङका समर्थक र हर्क साम्पाङलाई आगामी चुनावमा चाहिँ मतदान गर्ने मतदाताहरू उहाँहरूको कार्यक्रममा उपस्थित भइसके पछाडि हर्क साम्पाङले भनेका छन् कि अहिलेका जति पनि दलालहरू छन्, अहिलेका जति पनि भ्रष्टहरू छन् र देशमा रहेका फटा दलाल भ्रष्टलाई पहा लाउनको लागि र यिनीहरूलाई तह लाउनको लागि भए पनि श्रम संस्कृति पार्टीले अनिवार्य रूपमा चाहिँ बहुमत ल्याउनुपर्छ र ल्याउँछ, त्यो कुरा ग्यारेन्टी छ भनेर हर्क साम्पाङले भनेका छन्। त्यस्तै देखिएको पनि छ। फेरि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा विभिन्न चाहिँ सामाजिक सञ्जालमा अहिले फोटोहरू आइरहेको छ। हर्क साम्पाङको कार्यक्रममा आएका जनताहरू र जनलहरको फोटो अहिले प्रशस्तै मात्रामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङसँग अन्य ठुला राजनीतिक दलहरू पनि तर्सिएको, डराएको अवस्था भने पक्कै पनि छ। किनभने हर्क साम्पाङले यो जेनजी आन्दोलन पछाडि श्रम संस्कृति पार्टी जो स्थापना गरेका छन्, जो खोलेका छन् र आधिकारिक रूपमा प्रमाणपत्र ग्रहण गरेर आफ्नो पार्टीको प्रचार प्रसार र जुन आगामी चुनावको लागि टार्गेट गरेर हर्क साम्पाङले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छन् र विभिन्न ठाउँमा विभिन्न स्थानीय तहमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको लागि गइरहेको जुन माहौल एउटा तयार गरेका छन्। र हर्क साम्पाङले जुन यो अभियान थालिसके पछाडि के भयो नेपालमा भन्दाखेरि फेरि अब राजनीतिक दलहरूले पनि आफ्नो शक्ति प्रदर्शन गर्ने अथवा चाहिँ आफ्ना समर्थकहरू कति छन् भनेर चाहिँ नि देखाउनको लागि विभिन्न गठबन्धन गरिएका पार्टीहरू नेपाली कम्युनिस्ट पार्टी लगायत नेकपा एमाले लगायतका अन्य रासोपा, राप्रपा लगायतका विभिन्न पार्टीहरूले पनि आफ्नो कार्यक्रमहरू गर्दै आइरहेको छ र आफूसँग कति जनलहर छ, आफूसँग कति जनता छ आफ्नो साथमा भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा देखाउनकै लागि भए पनि अर्थात् चाहिँ अब हर्क साम्पाङले एकलौटी छत्र, एक छत्र राज गरिसक्यो, अब आफ्नो कार्यक्रम विस्तार गर्दै हिँडिरहेको छ र आफ्नो कार्यक्रममा हजारौँ लाखौँ चाहिँ जुन जनलहर खनाएको फोटोहरू आइरहेको छ, यसले गर्दाखेरि त हाम्रो पार्टीलाई निकै नै ह्याम्पर हुन्छ भन्ने हिसाबले पनि उनीहरूले अहिले कार्यक्रम गरिरहेको हामीले देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ राप्रपाको कार्यक्रम पनि अथवा रासोपाको कार्यक्रम अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य पार्टीहरूको पनि कार्यक्रमहरू छरपष्टै ढङ्गबाट भइरहेको छ। र अनि त्यहाँ अब कतिजना जनलहर उत्रियो त अथवा कति मान्छे आयो त भन्ने कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने र त्यसलाई समर्थकहरूले सेयर गर्ने कामहरू एकदमै बढी भइरहेको छ। साथीहरू, हामीले देखिरहेका छौँ यो कुरा। र हर्क साम्पाङकै कारणले गर्दाखेरि अहिले अन्य दलहरूले पनि आफ्नो पार्टीको, आफ्नो कार्यक्रमको अथवा आफ्नो समर्थकहरूको भिड कति छ भन्ने कुरा देखाउने कुराहरू गरिरहेको हामीले देखिरहेका छौँ। र कतिले त के भनेका छन् भने एआईबाट फोटो बनाएर पनि प्रचार प्रसार गर्यो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अहिलेको सन्दर्भमा समसामयिक विषयमा कुरा गर्नु पर्दाखेरि एकदमै धेरै चाहिँ जनलहर कुन पार्टीमा, कसको पार्टीमा धेर छ भन्ने कुरा देखाउनको लागि एकदमै प्रतिस्पर्धा बढेको देखिन्छ। खैर, हर्क साम्पाङकै कुरा गर्ने हो भने चाहिँ उनी आफ्नो कार्यक्रमहरू गरेर हिँडिरहेका छन् र हिजो मात्रै जुन दिक्तेल अर्थात् खोटाङको दिक्तेलमा कार्यक्रम भएको थियो अनि हिजोको खोटाङमा भएको कार्यक्रममा चाहिँ आफ्नो जन्मभूमि भएको कारणले गर्दा पनि त्यहाँनिर धेरै नै जनसङ्ख्याहरू आएको देखिन्छ र जनलहर खनिएको देखिन्छ। र आफ्नो जुन जन्म जिल्लामा मात्रै नभएर चाहिँ अन्य अन्य ठाउँमा पनि जति जति जहाँ जहाँ आफ्नो कार्यक्रमहरू गर्न गइरहेका छन् हर्क साम्पाङ, त्यहाँनिर एकदमै धेरै चाहिँ उल्लेखनीय सङ्ख्या जनलहर।
खनिएको चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। र त्यस्तो रहेको छ अहिलेको परिस्थितिमा। र अब जुन अगाडिका विभिन्न चाहिँ किसिमका चाहिँ कुराहरू छन् त्यो कुराहरूलाई व्यङ्ग्य गर्दै हर्क साम्पाङले आफ्नो पार्टीको सिद्धान्त र हर्कवादको सिद्धान्तलाई स्थापित गर्ने प्रयास पनि गरिरहेका छन्, ताकि नेपालमा विभिन्न आफ्नो कामहरू छ जुन नेपालमा गर्नुपर्ने, आफ्नै भूगोलमा गर्नुपर्ने, आफ्नै भूगोलको सम्पत्ति प्राकृतिक स्रोतहरूलाई प्रयोग गर्न नपाउने, जो आफ्नो देशभित्र रहेको प्राकृतिक स्रोतहरूलाई चाहिँ प्रयोग गर्नको लागि पनि अर्को देशलाई सोध्नुपर्ने अथवा चाहिँ अर्को देशसँग गरिएका पहिलेको सम्झौताहरूको कारणले गर्दाखेरि त्यो रोकिएको कुराहरूलाई व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ हर्क साम्पाङले पस्किरहेको कुरा छ। जस्तै कोशीबाट पानी ल्याउने कुरालाई पनि हर्क साम्पाङले व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेका छन् साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। हर्क साम्पाङले कोशीबाट पानी ल्याउन चाहेको तर त्यहाँबाट ल्याउन नमिल्ने र किन नमिल्ने भन्दाखेरि चाहिँ भारतसँग सम्झौता गरिसकेको अथवा भारतलाई दिइसकेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँबाट पानी ल्याउन नसकिने अथवा त्यो योजना सञ्चालन गर्न नसकिने भन्ने कुरालाई पनि व्यङ्ग्य प्रस्तुत गरेका थिए। र अर्को कुरा अहिले क्षेत्रीय विमानस्थल पोखरामा जुन 8 अर्बभन्दा बढीको घोटाला भएको छ अथवा भ्रष्टाचार भएको छ भन्ने सम्बन्धमा प्रदीप अधिकारी, त्यहाँको डाइरेक्टर प्रदीप अधिकारीलाई चाहिँ जुन हतियारले उजुरी गरेको थियो, पक्राउ परेको थियो र 5 लाखमा धरौटीमा छुट हुने भन्ने कुरालाई पनि व्यङ्ग्यात्मक किसिमले चाहिँ नि हर्क साम्पाङले सम्प्रेषण गरेका थिए, जनतालाई सुसूचित गरेका थिए। त्यसो हुनाले गर्दाखेरि चाहिँ अहिले हुन त अब यो एउटा प्रवृत्तिकै रूपमा पनि यो कुराहरू विकास भइरहेको छ नेपालमा, किनभने एउटाले अर्कोलाई ब्लेम लगाउने, अर्कोले अर्कोलाई ब्लेम लगाउने पुरानो जुन राजनीतिक परिपाटी पनि थियो। तर पुरानोमा चाहिँ के थियो भन्दाखेरि अब सबै एक हिसाबले चाहिँ नि सबै चोखो कोही पनि थिएन भन्ने कुराहरू रहेको छ। जुनसुकै नेताहरूले पनि एउटा न एउटा गल्ती गरिरहेका छन् र आफ्नो गल्ती ढाकछोपको लागि चाहिँ अर्कोसँग मिल्न जाने भन्ने कुराहरू थियो। तर हर्क साम्पाङको सन्दर्भमा चाहिँ हर्क साम्पाङ अहिलेसम्म निष्कलङ्क छन्। त्यसो हुनाले गर्दाखेरि उनले चाहिँ नेपालमा भएका सम्पूर्ण चाहिँ गलत गतिविधिहरूको चाहिँ विरोध गरिरहेका छन्, त्यसको चाहिँ उनले चाहिँ भर्त्सना गरिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। त्यसरी जुन अहिले पछिल्लो समयमा हर्क साम्पाङको संस्कृति पार्टीको सङ्गठन विस्तारको क्रममा हर्क साम्पाङले यसरी व्यङ्ग्य गरिरहेका छन्, जुन नेपालमा रहेको कुप्रथा, नेपालमा रहेको विकृति र नेपालमा रहेका चाहिँ गलत चालचलन अथवा चाहिँ प्रवृत्तिहरूलाई हर्क साम्पाङले हिर्काइरहेको हामीले देखिरहेका छौँ साथीहरू। र त्यस्तो अवस्था छ। र अब चुनावमा चाहिँ जाने भन्ने कुराहरू छ देशमा, तर निर्वाचन फेरि अब भनेको समयमा नहुने हो कि भन्ने कुराहरू पनि उठिरहेको छ। किनभने अब बा हर्क साम्पाङले चाहिँ जनलहर खनाइयो भन्ने हिसाबमा पनि यसलाई चुनाव सारिने हो कि भन्ने खालको शङ्काहरू पनि सामाजिक सञ्जालमा उठेको हामीले देखिरहेका छौँ साथीहरू। तर अब जे भए पनि नेपालमा यो परिस्थिति आइसकेको छ, त्यसो हुनाले चुनाव हुनु अति नै आवश्यक छ। किनभने देश अहिले खास भन्ने हो भने अभिभावकविहीन जस्तो भइरहेको छ। अहिले अब यो एउटा चाहिँ सङ्क्रमणकालीन अवस्थामा एउटा सामान्य चुनाव गराउनकै लागि मात्रै भए पनि एउटा अन्तरिम सरकार चाहिँ जुन एउटा भएको छ हैन, त्यसो हुनाले गर्दाखेरि अब स्थायी सरकारको परिकल्पनाको लागि पनि र चाहिँ अब देशको स्थायी विकासको लागि पनि र देशको समग्र सर्वाङ्गीण विषयलाई हेर्ने सम्बन्धमा पनि चुनाव हुनुपर्छ र सरकारमा स्थायी प्रतिनिधित्वहरू पुग्नुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले चुनाव अनिवार्य छ, हुनुपर्छ भन्ने कुरा हो। अब यो सन्दर्भलाई अब कसरी व्यवस्थापन गरेर लान्छ सरकारले, अब समयमा चाहिँ चुनाव गराउने भन्ने कुरा रहेको छ र यो समयमा निर्वाचन गराउन सक्छ सक्दैन हैन, देशको आर्थिक अवस्था पनि डामाडोलै छ भन्ने कुराहरू आइरहेको छ। अब चुनावमा चाहिँ धेरै नै खर्चहरू हुन्छ, त्यसो हुनाले त्यो चिजलाई पनि व्यवस्थापन गरेर कसरी अगाडि लान्छ भन्ने सरकारको जुन कुरा छ त्यो पनि हेर्न बाँकी छ भन्ने कुराहरू आइरहेको छ साथीहरू। र अब सञ्जालमा त धेरै कुराहरू उठिरहन्छन्, कहिले पोजिटिभ कुरा पनि उठ्छ तर नेगेटिभ कुराहरू धेरै नै उठिरहेको छ। अहिले हर्क साम्पाङसँग राजेश खिमदुङ पनि चाहिँ मिलेर अगाडि बढ्ने भन्ने कुराहरू आइरहेको छ र पार्टी प्रवेशको कुराहरू आइरहेको छ। यो सकारात्मक कुरा हो भन्ने कुरा छ। र अर्को एकजना चाहिँ मुना राई के भन्ने एकजना हर्क साम्पाङका समर्थक फेरि चाहिँ यता चाहिँ उज्यालो नेपाल पार्टीमा गएको कुराहरूलाई पनि धेरैले चाहिँ त्यहाँनिर लेखिरहेका छन्। धेरै कुराहरू त्यो सम्बन्धी पनि आइरहेको छ। खैर यस्तो कुराहरू भइरहन्छ। आफ्नो स्वतन्त्रताको कुरा हो, कता जाने, कुन पार्टीमा जाने, के गर्ने होइन। त्यो अर्को पार्टीमा गयो भन्दैमा उसलाई चाहिँ नि सामाजिक सञ्जालमा होइन चाहिँ गाली बेइज्जती गर्न त्यो छुट कसैलाई पनि छैन। र चाहिँ अब कुनै पनि पार्टीमा जानु एउटा नागरिक स्वतन्त्रताको कुरा हो। तर कुरा चाहिँ के भन्दाखेरि चाहिँ कुन सिद्धान्त अथवा कसले गरेको चाहिँ देशको लागि हितमा छ, देशको पक्षमा छ होइन, जनताको पक्षमा छ, त्यो कुरा चाहिँ सचेत नागरिकले चाहिँ विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि हो। त्यस्तो छ साथीहरू। र अब यतिखेर हर्क साम्पाङ सुम्निमा पारुहाङ प्रतिभा निर्माण अभियानको क्रममा पनि छन् र त्यो क्रममा चाहिँ अख्तियारमा उजुरी परेको भन्ने कुराहरू आइरहेको छ। र हर्क साम्पाङले अहिले अब श्रम संस्कृति जुन पार्टीको विस्तारको क्रममा चाहिँ मेयर पदमा चाहिँ कार्यभार नदिएको कारणले पनि गाह्रो भइरहेको छ भन्ने कुराहरू पनि यताकता आइरहेको छ। र कि राजीनामा दिनु पर्यो हर्क साम्पाङले मेयर पदबाट, कि चाहिँ अब छोडिदिनु पर्यो भन्ने खालको कुराहरू चाहिँ, कार्यभार छोड्नु पर्यो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा वडाध्यक्षहरूले गरेको कुराहरू पनि हामीले सुनिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि चाहिँ जुन अहिलेको परिस्थितिलाई लिएर हर्क साम्पाङलाई कतिले त्यही चिजलाई सकारात्मक ढङ्गबाट लिएर अगाडि बढाइरहेका छन् भने कतिले चाहिँ त्यही कुरालाई फेरि नकारात्मक ढङ्गबाट बढाइरहेका छन्, कसरी हुन्छ गिराउने प्रयास गरिरहेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा समर्थकहरूको भनाइरहेको छ। किनभने अब यतिखेर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको लागि नेपालभरि त्यही दौडा, देश दौडाको रूपमा कुदिरहेका छन् र अब चाहिँ धरानको चाहिँ अब अहिले कार्यकारी प्रमुख भएको कारणले गर्दा पनि जनप्रतिनिधिको हिसाबमा चाहिँ अब धरानको उपमहानगरपालिकाको कामहरू चाहिँ अलिकति लथालिङ्ग भयो भन्ने कुराहरू आइरहेको छ। त्यसो हुनाले यी सबै चिजलाई सम्हालेर अगाडि पक्कै पनि बढ्नुहुन्छ भन्ने कुराहरू रहेको छ साथीहरू। र अर्को कुरा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, अब किनभने समय एकदमै छोटो छ। अब के छ भन्दाखेरि अब लगभग एक महिना, एक वर्ष भनौँ न, एक वर्ष पुरा समय छ लगभग। अब यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनेको एउटा चाहिँ निकै नै ठुलो अभियानको रूपमा पनि अगाडि बढाउने कुरा थियो र त्यो कुरा चाहिँ अब कसरी सम्भव छ त? शिलान्यास त भयो होइन, साल्पा सिलिचुङबाट जल, पानी र चाहिँ पानी, ढुङ्गा र माटो लिएर चाहिँ त्यहाँ चाहिँ अब शिलान्यास गरियो, उद्घाटन गरियो होइन। अनि अब त्यसलाई बनाउनुको लागि पनि निश्चित समय लाग्छ होला। अनि त्यसो हुनाले गर्दाखेरि अब कार्य अवधि छोटो छ, त्यो कसरी सम्भव छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। र आर्थिकै कुरा पनि अब निकै नै ठुलो आर्थिक खर्च हुने कुरा रहेको छ र त्यो खर्च व्यवस्थापन पनि कसरी हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिले पछिल्लो समयमा हर्क साम्पाङको एकदमै जिम्मेवारी अझ धेरै बढेर गइरहेको छ। त्यसो हुनाले यो कुरालाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। धरान भन्ने बित्तिकै हर्क साम्पाङको अहिले नामले गर्दा पनि धेरै नै चाहिँ चर्चा परिचर्चामा छ र चाहिँ देश विदेशबाट हर्क साम्पाङको विभिन्न अभियानहरूलाई सहयोग पनि आइरहेकै कुरा छ। र चाहिँ अब देशभरि चाहिँ सङ्गठन विस्तारको क्रममा जाँदा पनि विभिन्न किसिमका खर्चहरू चाहिँ उठ्ने गर्छ र त्यो खर्च व्यवस्थापन कसरी भइरहेको छ भन्ने सन्दर्भमा विभिन्न किसिमका प्रश्नहरू सामाजिक सञ्जालमा उठाउने जुन अहिले प्रवृत्ति बढिरहेको छ। अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा चाहिँ करोडौँ चाहिँ रकम सहयोग आएको छ, त्यो सार्वजनिक भएन भन्ने कुराहरू पनि आइरहेको छ र अख्तियारमा त्यो उजुरी पनि परिरहेको छ भन्ने कुराहरू आइरहेको छ। र यो सन्दर्भले गर्दाखेरि हर्क साम्पाङलाई अगाडि बढ्नको लागि चाहिँ पक्कै न पक्कै केही न केही अवरोध गरिरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। र अब यो त भयो सञ्जालमा आएका कुराहरू र चाहिँ अब पार्टी विस्तारको एकदमै चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको कुराहरू सामाजिक सञ्जाल मार्फत नै हामीले हेरिरहेका छौँ। र चाहिँ अब यो पछिल्लो समयमा ठुल्ठुला राजनीतिक दल भनिएका दलहरू पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग डराइरहेको कुराहरू छ भनेर चाहिँ त्यो कुराहरू पनि गरिरहेको हामी सुन्छौँ। र विभिन्न प्रकारका कुराहरू छिनछिनमा नयाँ नयाँ चाहिँ अपडेटहरू आइरहेको हुन्छ, सामाजिक सञ्जालमा त्यो कुराहरू धेरै नै आइरहेको हुन्छ। र पछिल्लो समयमा त अब राजनीतिमा आएका नयाँ अनुहारहरू बिचमा पनि एक किसिमको चाहिँ नि दुविधा भइरहेको छ। कसलाई सपोर्ट गर्ने, कुलमानलाई सपोर्ट गर्ने, बालेन शाहलाई सपोर्ट गर्ने, रवि लामिछानेलाई सपोर्ट गर्ने या हर्क साम्पाङलाई सपोर्ट गर्ने, यो विभिन्न कुराहरू चाहिँ मान्छेमा अन्यलता अझ सिर्जना भएको छ। मान्छेले जनताले अहिले अब के छ भन्दाखेरि नयाँ अनुहारहरू पक्कै पनि खोजिरहेका थिए। राजनीतिक दलमा अथवा राजनीतिमा नयाँ अनुहारहरू आउनुपर्छ, पुरानो दलबाट अथवा पुरानो अनुहारहरूबाट सम्भावना भएन, त्यसो हुनाले नयाँ अनुहार आउनुपर्छ भन्ने किसिमको अपेक्षा पक्कै पनि थियो। त्यो रिजल्ट रासोपाको रिजल्टले पनि जनाइसकेको थियो कि जुन रासोपाले त्यत्रो सिट तत्काल हैन चुनावमा गएर पनि लिएको अवस्था थियो। त्यसो हुँदै गर्दाखेरि चाहिँ ठुला राजनीतिक दलले के बुझ्नु पर्थ्यो भन्दाखेरि चाहिँ अब हाम्रो विकल्पमा अर्को अनुहार अथवा अर्को नेतृत्व खोजिरहेको छ जनताले भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने थियो र त्यो कुरा भएन। त्यसो हुँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आउनु त आयो धेरै, तर अनुहारहरू आए, हेर्नुहोस् है, नयाँ नयाँ अनुहारहरू आए, नयाँ नयाँ पार्टीहरू आए र अब कुन पार्टीलाई कुन अनुहारलाई नयाँ अनुहार कुनलाई चाहिँ सपोर्ट गर्ने अथवा को चाहिँ देशको लागि अति आवश्यक छ, देशको लागि चाहिँ हित गर्छ अथवा देश बनाउँछ भन्न सक्ने क्षमता भएको नेता को हो भनेर जनतालाई अहिले छुट्याउन गाह्रो भइरहेको छ। अहिले पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ जेनजी आन्दोलन पछाडि बालेन शाह र हर्क साम्पाङको बिचमा चाहिँ एक किसिमको टकराव आयो हैन। हर्क साम्पाङका समर्थकले बालेन शाहका समर्थकलाई गाली गर्ने र बालेन शाहका समर्थकले हर्क साम्पाङका समर्थकलाई गाली गर्ने, यो किसिमको प्रवृत्ति बढ्दै गयो। त्यस पछाडि पछि फेरि चाहिँ कुलमान घिसिङसँग अहिले हर्क साम्पाङको टकराव बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले फेरि हर्क साम्पाङ र कुलमान घिसिङका समर्थकहरू बिचमा भनाभन भइरहेको छ सामाजिक सञ्जालमा। त्यसो हुनाले नयाँ नयाँ मिल्नुपर्छ भन्ने जुन एउटा जनताको अपेक्षा थियो त्यो भने नयाँहरूबाट पूर्ति हुन सकिरहेको अवस्था चाहिँ छैन साथीहरू। र अब यसमा पनि धेरै कुराहरू छन्, किनभने अब हर्क साम्पाङको विषयमा धेरैले के भन्छन् भने हर्क साम्पाङ अरूसँग मिल्न सकेन, हर्क साम्पाङले मिलाएर लान सकेन अथवा चाहिँ मिल्न गएन भन्ने किसिमको आरोपहरू लागिरहन्छ। तर हर्क साम्पाङले सार्वजनिक कार्यक्रम मार्फतै भनिरहेका छन् कि म बालेन शाहसँग पनि मिल्न गएको थिएँ, उनले पनि अस्वीकार गरे अथवा चाहिँ व्यवस्था गरे। म कुलमान घिसिङसँग पनि मिल्न गएको थिएँ र कुलमान घिसिङले पनि त्यो कुरालाई व्यवस्था गरे भन्ने खालको कुरा गरिरहेका छन्। र चाहिँ अब अन्य अरू त अब मिल्नुपर्छ भन्ने मुखले मात्रै भनिरहेको छ, तर मिल्नको लागि के के प्रयास गरे भन्ने कुराहरू अहिलेसम्म सामाजिक सञ्जालमा आइरहेको छैन। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङ मिल्न नगएको होइन कि हर्क साम्पाङ मिल्न गएका हुन्, तर हर्क साम्पाङसँग मिल्न नचाहेका हुन् भन्ने कुराहरू आइरहेको छ। र अब त्यस्तो कुराहरू सामाजिक सञ्जालमा धेरै अहिले आउने गर्छ। अनि जनताले चाहिँ अपेक्षा गरिरहेका थिए कि नयाँ नयाँ मिलेर चाहिँ तपाईँहरू जानुहोस् अगाडि भन्ने कुरा रहेको थियो। र अब अलिकति यसो हेर्दाखेरि चाहिँ साथीहरू, किनभने केही न केही अब गल्ती होला मान्छेहरूको अथवा चाहिँ जनताको लोकप्रियता त पक्कै पनि कायम भएको छ। जस्तै कुलमान घिसिङको विषयमा चाहिँ सामाजिक सञ्जालमा जनताले आन्दोलन पनि गरेका थिए, जुन कार्यकारी निर्देशक थिए विद्युत प्राधिकरणको। त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर विद्युत प्राधिकरणबाट बर्खास्त गर्ने जुन सरकारको निर्णयप्रति जनताले एकदमै धेरै चाहिँ गुनासो पनि गरेका थिए, दुखेसो पनि गरेका थिए। र अब हर्क साम्पाङलाई जनताले त्यति लोकप्रिय मान्दा मान्दै हर्क साम्पाङको पनि अथवा कुलमान घिसिङको पनि धेरै कुराहरू चाहिँ आइरहेको थियो बाहिर सामाजिक सञ्जालमा। कुलमान घिसिङको सम्पत्तिको विषयमा पनि धेरै भिडियोहरू पनि आइरहेको थियो, त्यो विषयमा धेरै कुराहरू आइरहेको थियो सामाजिक सञ्जालमा। र अहिले अब के आरोप लाउन थालिसकेका छन् भने कुलमान घिसिङको चाहिँ सम्पत्तिको कुराहरू पनि छानबिन भएन अथवा उहीँबाट सुरु गर्नु पर्थ्यो भन्ने कुराहरू उठ्दै गर्दाखेरि र जुन कुलमान घिसिङको चाहिँ सम्पत्ति कहाँबाट आयो, कसरी आयो त्यत्रो सम्पत्ति भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि भ्रष्टाचार गरेको हुनसक्छ र त्यो भ्रष्टाचार लुकाउनको लागि अहिले हर्क साम्पाङलाई छोडेर उनी अहिलेको सरकारमा गएका हुन् र बचावटको लागि गएका हुन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। र अहिले चाहिँ जुन अब नेपाली कम्युनिस्ट पार्टी भनेर भनिएको छ, प्रचण्डले अहिले के भनिरहेका छन् भने कुलमान घिसिङले गुण बिर्सिए, माओवादीको कारणले गर्दाखेरि चाहिँ कार्यकारी निर्देशक बनाइयो र चाहिँ नेपालीलाई उज्यालो नेपाल घोषणा पनि गरियो। यो चाहिँ कुलमान घिसिङको कारणले गर्दा होइन कि नेकपा माओवादीको कारणले गर्दाखेरि हो, हामीले त्यो ठाउँमा पुर्याएको हो भनेर चाहिँ भने। तर अहिले चाहिँ उनी फेरि धोका दिए भन्ने खालको कुराहरू गरिरहेका हामीले सुनिरहेका छौँ साथीहरू। त्यसो हुनाले अब कुलमान घिसिङको विषयमा पनि धेरै शङ्का उपशङ्काहरू उब्जिरहेको हामीले देखिरहेका छौँ साथीहरू, त्यस्तो छ। र अब बालेन शाहको बारेमा त अब तपाईँले हेरि नै राख्नु भएको छ। सामाजिक सञ्जालमा बालेन शाह जुन जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बन्नुपर्छ, अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ जेनजीहरूको अपेक्षा थियो र पहिलो रिकमेन्ड पनि उनलाई नै थियो, तर उनले त्यो कुराहरू व्यवस्था गरेको र चाहिँ जेनजीहरूको जुन चाहनालाई उनले चाहिँ इन्कार गरेको कुराहरू आइरहेको छ। त्यस पछाडि उनलाई पनि अलिकति शङ्काको घेरामा विदेशीको गोटी हो भन्ने हिसाबले चाहिँ जुन हर्क साम्पाङले पनि पटक पटक चाहिँ उनलाई चाहिँ जुन सम्बोधन गरेर चाहिँ स्ट्याटसहरू लेखे, त्यस पछाडि भने अलिकति जनताले उनलाई पनि शङ्काको घेरामा राखेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब यो नयाँ नयाँहरूमा पनि क्लियरिटी भएन, को चाहिँ सही को चाहिँ गलत अथवा होइन कसलाई चाहिँ सही समर्थन गर्दाखेरि ठिक हुन्छ भन्ने नै जनताले बुझिरहेका छैनन् कि भन्ने खालको पनि कुरा लागिरहेको छ। हेर्नुहोस् है, अब एमसिसीकै कुराहरूमा पनि अब जुन कुलमान घिसिङको भूमिका के हो भन्ने प्रश्न हर्क साम्पाङले सोधिरहेका थिए। अब चाहिँ त्यो विषयमा पनि फेरि हर्क साम्पाङका समर्थकहरूले चाहिँ कुलमान घिसिङलाई एमसिसीको मतियार भन्ने किसिमले पनि सम्बोधन गरेको सुनिन्छ र चाहिँ अब कुलमान घिसिङको समर्थकले फेरि त्यो कुराहरू बचावट गर्न खोजिरहेको छ। यी विभिन्न किसिमका चाहिँ विषयहरू उठिरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब यो उठेको विषयहरू र जुन अहिलेको पछिल्लो समयको घटनाहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ साथीहरू? यो सामाजिक सञ्जालमा त धेरै कुराहरू आइरहेको छ, यो सत्य यो गलत भन्ने कुरा छुट्याउनलाई नै अन्यलता भइरहेको छ। र अब नयाँ अनुहारहरूमा पनि कसलाई चाहिँ ट्रस्ट गर्ने, को चाहिँ सही छ त भन्ने सन्दर्भमा पनि जनताहरू एकदम अन्यलमा छन्। त्यसो हुनाले यो अन्यलताको बिचमा तपाईँको चाहिँ धारणा के छ साथीहरू? तपाईँ चाहिँ को सही छ त अहिलेको सन्दर्भमा, कस्तो लाग्छ तपाईँलाई अहिलेका नयाँ राजनीतिमा आएका अनुहारहरू को चाहिँ विश्वासिलो पात्र होला भन्ने के लाग्छ तपाईँलाई? त्यो विषयमा तपाईँले आफ्नो विचार पनि लेखिदिनु होला साथीहरू, किनभने तपाईँ देश विदेशबाट हेरिराख्नु भएको छ नेपालको राजनीति, नेपालको आर्थिक अवस्था अथवा चाहिँ नेपालको विभिन्न घटनाहरूलाई तपाईँले बाहिरबाट निहालिराख्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि तपाईँको आफ्नो विचार चाहिँ के छ? नयाँहरू ठिक छन् या पुराना नै आउनु ठिक छ, अथवा चाहिँ अब अहिले चाहिँ संसद बिउत्याउने भन्ने कुराहरू पनि आइरहेको छ, यी विभिन्न कुराहरू आइरहेको छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको भेट भन्ने कुराहरू पनि आइरहेको छ। यी सम्पूर्ण गतिविधिलाई कसरी बुझिराख्नु भएको छ कृपया यो चाहिँ च्यानलको कमेन्ट सेक्सनमा, यो भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ अब तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर पनि लेखिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।